विश्व फुटबलका दुई ठूला प्रतियोगिता युरोकप र कोपा अमेरिकाको सेमिफाइनल समीकरण पूरा भएको छ। शनिबार राति र आइतबार बिहान सम्पन्न खेलपछि दुवै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको हो। युरोकपमा यसपालि स्पेन, फ्रान्स, नेदरल्यान्ड्स र इङ्ल्यान्डले सेमिफाइनलको यात्रा गरे। गत संस्करणको युरो सेमिफाइनलमा इटाली, स्पेन, इङ्ल्यान्ड र डेनमार्कले प्रतिस्पर्धा गरेका थिए। यसपटक भने डिफेन्डिङ च्याम्पियन इटाली र डेनमार्क नकआउट चरणसम्मको यात्रा मात्र गर्न सके। स्पेन र इङ्ल्यान्ड भने लगातार दोस्रो पल्ट सेमिफाइनल खेल्नेछन्। युरोकप 2024 को पहिलो सेमिफाइनलमा उपाधि दावेदार स्पेन र फ्रान्स भिड्नेछन्। जारी प्रतियोगितामा स्पेन अपराजित छ। उसले क्वार्टर फाइनलमा आयोजक जर्मनीलाई 2-1 ले स्तब्ध पार्दै सेमिफाइनलको टिकट सुरक्षित गरेको हो। यस्तै फ्रान्सले पनि यसपटक एउटा खेलमा पनि हार बेहोरेको छैन। उसले क्वार्टर फाइनलमा क्रिस्टियानो रोनाल्डो नेतृत्वको पोर्चुगललाई टाइब्रेकरमा हराउँदै सेमिफाइनलको यात्रा गर्यो। अब फ्रान्स अन्तिम चारमा स्पेनलाई पनि स्तब्ध पार्दै उपाधि नजिक पुग्न चाहन्छ। यी दुई टिमबीचको भिडन्त 10 जुलाईको मध्यराति हुनेछ। यस्तै युरोको अर्को सेमिफाइनलमा नेदरल्यान्ड्सले इङ्ल्यान्डको सामना गर्नेछ। यी दुई टिमबीचको खेल 11 जुलाईको राति 12:45 देखि सुरु हुनेछ। क्वार्टर फाइनलमा इङ्ल्यान्डले स्विजरल्यान्ड तथा नेदरल्यान्ड्सले टर्कीलाई हराउँदै यी दुई टिमले सेमिफाइनल भिडन्त पक्का गरेका हुन्। जारी प्रतियोगितामा इङ्ल्यान्ड अपराजित छ। नेदरल्यान्ड्स भने समूह चरणमा अस्ट्रियासँग 3-2 ले स्तब्ध भएको थियो। त्यसयता भने डच टिमले लगातार दुई खेलमा जित हात पारेको छ। उता 48औं संस्करणको कोपा अमेरिकामा अर्जेन्टिना, क्यानाडा, कोलम्बिया र उरुग्वेले सेमिफाइनलको यात्रा गरेका छन्। गत संस्करणको कोपामा अर्जेन्टिना, ब्राजिल, कोलम्बिया र पेरु अन्तिम चारमा पुगेका थिए। यसपालि भने पेरु समूह चरण र ब्राजिल क्वार्टर फाइनलबाटै बाहिरी। कोपा अमेरिका 2024 को पहिलो सेमिफाइनलमा डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना र क्यानाडा भिड्ने समीकरण बनेको छ। यी दुई टिमबीचको खेल 10 जुलाईको बिहान 5:45 देखि सुरु हुनेछ। जारी संस्करणमा अर्जेन्टिना अपराजित रहँदै सेमिफाइनल खेल्न लागेको हो। उसले क्वार्टर फाइनलमा इक्वेडरलाई पेनाल्टी सुटआउटमा हराउँदै सेमिफाइनलको यात्रा गरेको थियो। यस्तै पहिलो पटक सेमिफाइनल खेल्न लागेको क्यानाडाले क्वार्टर फाइनलमा भेनेजुएलालाई पेनाल्टी सुटआउटमा नै हरायो। ऊ अब उपाधि दावेदार अर्जेन्टिना विरुद्ध समूह चरणको बदला लिँदै कोपाको फाइनल पुग्ने दाउमा छ। क्यानाडा ग्रुप स्टेजमा अर्जेन्टिनासँग 2-0 ले पराजित भएको थियो। यस्तै कोपाको अर्को सेमिफाइनलमा उरुग्वे र कोलम्बिया भिड्नेछन्। यी दुई टिमबीचको प्रतिस्पर्धा 11 जुलाईको बिहान छ। कोलम्बियाले पानामालाई 5-0 तथा उरुग्वेले ब्राजिललाई टाइब्रेकरमा हराएपछि यी दुई टिमबीचको भेट सेमिफाइनलमा हुने भएको हो। जारी प्रतियोगितामा दुवै टोली अपराजित छन्। हालसम्म उरुग्वेले 15 तथा कोलम्बियाले एकपटक कोपा अमेरिकाको उपाधि जितेको छ।